फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटर वगेरा वगेरा हामीहरू युज गरिरहेका हुन्छौँ। म पनि पर्सनली युज गर्छु, तपाईँहरू पनि युज गर्नुहुन्छ। र युज के का लागि गर्नुहुन्छ? हाम्रो फोटोजहरू, हाम्रो भिडियोजहरू हामी सेयर गर्नको लागि र आफ्नो दुःख सुखको कुराहरू बाँड्नको लागि, सेयर गर्नको लागि, लिन र दिनको लागि। तपाईँलाई के लाग्छ हो होइन? आजको यो भिडियोमा यस्तै टपिकहरू लिएर आइसकेको छु। Hello guys, welcome back to our नयाँ भिडियो। म कृष्ण, स्वागत छ तपाईँलाई हाम्रो युट्युब नेपाली टिप्समा। आजको यो भिडियोमा हामीले फेसबुकमा, युट्युबमा, टिकटकमा, ट्विटर भयो, इन्स्टाग्रामहरूमा चाहिँ अपलोड गर्ने भिडियोहरू, फोटोहरूको लागि, रिलहरूको लागि चाहिँ अलिकति चर्चा लिएर आइसकेको छु। सुहाउँदो असुहाउँदो, तितो मिठो, अलिकति चटपटिलो कुराहरू लिएर म तपाईँहरूमा आइसकेको छु। अनि गरिन्छ नि त फेसबुकमा चाहिँ हामीले किन अपलोड गर्छौँ त? फेसबुक जस्तै पर्सनली फेसबुकै कुरा गर्ने भने फेसबुकमा हामीले फोटोजहरू होइन, फोटोजहरूमा चाहिँ हामीले मेन्सन गर्छौँ क्या, जस्तै भन्ने गरिन्छ नि, लेखेर ट्याग लगाएर म्यासेजमा लेखेर चाहिँ हामीले अपलोड गर्छौँ। जस्तै होइन, दुई चारवटा चाहिँ म म्यासेजहरू पढेर सुनाउँछु होइन, दुई चारवटा व्यक्तिहरूले लेख्नु भएको छ होइन, जस्तै मैले पढिरहेको छु होइन, नर्मली चाहिँ मैले पनि चलाउँछु इन my views होइन। अब तपाईँहरूले सोध्नुहुन्छ के का लागि अपलोड गर्नुहुन्छ, त्यो त मलाई थाहा भएन, तर मेरो विचारमा चाहिँ मैले पर्सनली सोध्ने भने कसैलाई व्यक्तिलाई टार्गेट गरेर चाहिँ, जस्तै हामी कसैसँग नाराज हुन्छौँ, मतलब अलिकति एकदमै रिसमा कि आक्रोशमा उसँग हामी रिसाएको हुन्छौँ, या कसैसँग अलिक बढी नै मायाप्रति, ऊप्रति बढी नै माया हुन्छ अथवा केही न केही हुन्छ भनेपछि त्यतिखेर अवस्थामा हामीले चाहिँ अपलोड गर्ने गर्छौँ। त्यो दुई कन्डिसनमा चाहिँ के कन्डिसनमा हामीले अपलोड गर्छौँ? मैले चाहिँ पर्सनली माया भन्दा पनि जतिखेर मलाई रिस उठिरहेको हुन्छ एकदम भयङ्कर, जस्तै कसै पर्सनमाथि अथवा कसै व्यक्तिमाथि अथवा कसै समाजमाथि एकदमै बढी रिस उठिरहेको हुन्छ भने मैले पर्सनली अपलोड गर्ने गर्छु। र तपाईँहरूले चाहिँ कस्तो होइन, दुई चारवटाको म्यासेजहरू पनि पढ्दिनँ होइन, मैले जस्तै ऱ्यान्डमली फेसबुकबाट पिकअप गरेको छु, म नाम चाहिँ भन्ने छैन, जस्ट म्यासेज जस्तै मेन्सन गरे हुन्छ नि त, मैले त्यसलाई के भन्ने गरिन्छ भनेपछि ओ छोडिदिनु जे भन्छ भन्छन्। जस्तै सुन्नुहोस् है त, कति आतुर छन् यी आँखाहरू अनि पैतलाहरू, एउटा सफलता देख्न अर्को गन्तव्य टेक्न। हजुर, अनि अर्को गन्तव्य टेक्न भन्न खोजेको मतलब के छ त? मतलब आफू फोटो हाल्नु भएको छ होइन, एकजनाले चाहिँ फोटो हाल्नु भएको छ अनि लेख्नु भएको छ, कति आतुर छन् यी आँखाहरू अनि पैतलाहरू, एउटा सफलता देख्न अर्को गन्तव्य टेक्न लेख्नु भएको छ होइन। होला मतलब एकदम साहसी व्यक्ति जसलाई चाहिँ होइन केही न केही जीवनमा गरेर देखाउँछु भन्ने आँट हुनुहुन्छ नि, उहाँले लेख्नुभयो होला। अब त्यो चाहिँ नाम भन्न मिल्दैन मैले। र अब एउटा अर्को व्यक्तिको चाहिँ सुन्नमा नि त कसरी, if you want to achieve something in life change the way not to destination भनेको छ होइन, भन्नुभएको छ। तर लाग्छ एकदम हो क्या, तर यदि तपाईँले कसैले पाउनु छ या कुनै व्यक्तिलाई भयो, कुनै पर्सन भयो या केही चिज भयो या आफ्नो एम पाउनु छ भने डेस्टिनेसन हुन्छ नि, त्यो गन्तव्य जहाँ हामी गएर पुग्नु छ त्यो गन्तव्यलाई चेन्ज गरेर थोरै त भएन, हार मान्नु भएन नि त। हामीले वे यानि कि बाटो चेन्ज गर्नु पऱ्यो, यताबाट जाँदा सजिलो हुन्छ या उताबाट जाँदा सजिलो हुन्छ। के लाग्छ तपाईँहरूलाई? लेख्नु भएको छ अनि एकदम राम्रो, यो पनि त्यही साहसी पर्सन व्यक्तिले लेख्नु भएको छ अनि अलिकति मनमुटाव भएर पनि लेख्नु भएको छ जस्तो लागिरहेको छ। यो फिल यदि मतलब पाउने कुरा भयो भने अलिकति अन्त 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 पनि जान सक्ने सम्भावना छ। र अब एउटा अर्को त्यस्तै कमेन्ट पढौँ है त, अलिकति ऱ्यान्डमली कमेन्ट, जस्तै कहिलेकाहीँ चाहिँ फेसबुकहरूमा पनि मैले पर्सनली भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ होइन एकजनाले लेख्नु भएको थियो क्या, कति आक्रोशमा आएको चाइना नै गएको जस्तो भन्यो। मैले बेङ्गलोर टु नेपालको ट्रिपमा मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको छ एकजनाले, त्यही आधारमा चाहिँ मैले यो भिडियो पनि बनाउन एकदमै मन लाग्यो र त्यही भएर बनाइरहेको छु। आफ्नो जस्तो धेरै हुन्छन् तर आफ्नो भनेको ऊ मात्र हो जो हरेक परिस्थितिमा आफैसँग हुन्छ। यस अभियसली यो भनेको पनि एकदमै राइट हो, अभियसली 100% राइटै भन्नुपर्छ। म पनि यसमा 100% सहमत नै छु, किनभने आफ्नो जस्तो नाटक गर्नेहरू त धेरै छन् कि जीवनमा, मतलब एकदमै मतलब घुम्न खुल्ने होइन मान्छे हुन्छ नि त, चिप्लो मान्छे भन्न खोजिन्छ नि त, जस्तै मुखमा मुखमा होइन राम्रो राम्रो भन्ने अनि त्यहाँ टाढा जाँदाखेरि अथवा आफूभन्दा बाहिर भएको बेला अन्य अन्य व्यक्तिहरूसँग चाहिँ अलिकति नराम्रो नराम्रो कुरा लगाउने। I hate that persons. म पनि उनीहरूलाई एकदमै हेट गर्छु र मलाई त्यस्तो बिल्कुलै मन पर्दैन। जे भन्नु छ मुखमा भन्दा एकदमै राम्रो हुन्छ होइन, एकदम सही हुन्छ, किनभने आफ्नो दुःख हुन्छ सुख हुन्छ, जीवनमा धेरै कुराहरू हुन्छ, त्यो कुरा बेग्लै छ, टेन्सन बेग्लै छ। अहिले चाहिँ हामी भिडियोमा फोकस गरौँ। र एउटा अर्को कमेन्ट छ होइन, अब त्यो पढाउने अहिले यसमा भने आफ्नो जस्तो धेरै हुन्छन् भन्नाले भन्नु खोजेको मतलब चाहिँ के हो भने यो पनि यो चाहिँ मलाई लाग्छ अलिकति माया मायातर्फ जान्छ कि अलिकति प्रेम प्रेमतर्फ जान्छ। माया र प्रेममा अलिक फरक लाग्छ है मलाई, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हो। माया पनि फरक हो र प्रेम पनि फरक हो। त्यो चाहिँ मैले पछि एकछिनपछि बिस्तारै हजुरहरूलाई बताउने नै छु। एउटा अर्को कमेन्ट पढौँ। मतलब ऱ्यान्डमली मैले फेसबुक चलाउँदाखेरि अथवा इन्स्टाग्राम चलाउँदाखेरि मेरो साथीहरू अथवा ऱ्यान्डमली एभ्रिवान पनि आउँछ नि त, कहिलेकाहीँ त एभ्रिवान भन्नाले हामीसँग साथी नभएको पनि हामी कमेन्टहरू पढ्न पाउँछौँ नि त, त्यही पनि मैले पिकअप गरेर तपाईँहरूलाई सुनाइरहेको छु। के के आफ्नो शब्द पनि हुनसक्छ, त्यसमा चाहिँ कसैको जीवनमा मेल खान गइरहेको छ भने एकदमै एकदमै सरी पनि भन्न चाहन्छु। जिन्दगीको हरेक मोडमा रमाउन सिक्नुहोस्, फर्केर आउने यादहरू मात्र हो, समय होइन। वा यो चाहिँ एकदम मलाई याद छ, म भन्न चाहिँ मिल्दैन होइन, नाम चाहिँ त्यहाँ मेन्सन नै नगरौँ भनेर मात्रै हो। कसले लेखेको त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ। जिन्दगीको हरेक मोडमा रमाउन सिक्नुहोस्, फर्केर आउने भनेको यादहरू मात्रै हो, समय होइन। यस अभियसली राइट। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, दुःख हुन्छ, सबैको घरमा दुःख छ, सबैलाई प्रब्लम छ, सबैको जिन्दगीमा एकदमै दुःख छ। दुःख नहुने व्यक्ति भनेको कोही छैन यो संसारमा। हरेक व्यक्तिलाई सानो अथवा ठुलो दुःख भएकै हुन्छ। तर जीवनमा जति ठुलो दुःख भए पनि होइन, जति ठुलो दुःख भए पनि रमाएर जीवनमा अगाडि बढ्न सिक्नुहुन्छ भने एक दिन सफलता भन्ने कुरा, एक दिन सुख भन्ने कुरा पनि अवश्य मिल्छ। दुःख नहुने होइन र दुःख सधैँ रहने पनि होइन क्या, दुःख हटिहाल्छ, एक न एक दिन अवश्य हट्छ। त्यो दिन कहिले हट्छ भन्नुभन्दा पनि आफ्नो काम र आफ्नो एमलाई चाहिँ अलिक बढी फोकस गराउने भने त्यो दुःख पनि अवश्य पनि हट्छ होइन। यस्तै यस्तै कुरा हुन्छ नि। जस्तै मैले पर्सनली अपलोड गर्ने भने जस्तै एउटा हुन्छ नि त समाजमा, मतलब एज ए इक्जाम्पल होइन, कसैले पनि लिउँ न, जस्तै म छु, जस्तै हजुरहरूलाई मेन्सनली त्यो टार्गेट गर्नुभन्दा चाहिँ पहिला आफ्नो भनौँ नि, पहिला आफ्नो भन्यो भने तब त तपाईँहरूले पनि आफ्नो भनेर बुझ्नुहुन्छ होइन। मेरो घरमा जस्तै कहिले कसैले कुरा लगाइदिन्छ कि मतलब अडोस पडोसहरूमा हुनुहुन्छ नि त यस्तो होइन, लगाउनुहुन्छ कि यस्तो भयो उस्तो भयो भनेर, के फाइदा? अनि फाइदा के छ भने जो कसैको दुःख बुझ्दैन भने अर्काको बारेमा बोल्ने किन हामीले? जब मान्छेले कसैको दुःख बुझ्छ नि तब नि उसको बारेमा बोल्न मिल्छ क्या, तब बोल्न पनि सुहाउँछ। या अभियसली कहिलेकाहीँ हेल्प भएको बेला कहिलेकाहीँ जस्तै लाग्छ नि त यसको हेल्प गर्नु पऱ्यो होइन, यस्तो भयो यार। समाजमा त्यति पीडितहरू हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ जसले खाना लाउन पुगिरहेको छैन क्या, बुझ्नुभयो? तपाईँहरूसँग त प्रशस्त सामान छ खाना भन्ने गरिन्छ नि त, मसँग आइफोन छैन, आइफोन 14 प्रो म्याक्सले यो केही कुरा भयो यार, अब के भनौँ? हेर्नुहोस् क्या, अलिकति दिमाग लगाउनुहोस् क्या, जिन्दगी अगाडि बढ्नुहोस् क्या। अर्काको कुरा काट्दै बस्ने भने त सकियो सकियो, ल्याङ्ग छ ल्याङ्ग छ। भिडियो बनाउनुको एउटै मोटिभ हो, तपाईँहरूले पनि सचेत गर्नु र जति सक्नुहुन्छ मिलेर रहनुहोस्। एकदमै जीवन भनेको धेरै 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 बस 2 दिनको जिन्दगी, दिन दुई भन्ने त 2 दिनको जिन्दगी भन्ने गरिन्छ, तर मलाई त 7 दिनको जिन्दगी लाग्छ। आइतबार, सोम, मङ्गल, बुध, बिहिबार, शुक्रबार, शनिबार, जम्मा 7 दिन हुन्छ। 7 दिनभन्दा अर्को कुनै दिन आउँदै आउँदैन। आइतबारपछि कुनै दिन आउँछ? आउँदैन। आइतबारपछि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यसपछि फेरि आइतबार नै आउने हो। त्योभन्दा अरू दिन कुनै पनि आउँदैन। मात्रै 7 दिनको जिन्दगी हो। 7 दिनको जिन्दगी एकदमै रमाएर बिताउनुहोस्। Yes obviously thank so much यो भिडियो यतिसम्म हेरिदिनु भयो। तर खास गरी आजको टपिक चाहिँ अलिकति अन्तमा चाहिँ आजको टपिकलाई पनि फोकस गराएर जाउँ। टपिक के छ भने हामीले मतलब टाइटलहरूबाट पढिसक्नु भएको छ होला, फेसबुकहरूमा चाहिँ मिडियाहरूमा चाहिँ हामीले फोटो किन अपलोड गर्छौँ। यस अभियसली कसैलाई मेन्सन गर्नु छ भने एउटा भनिन्छ नि, एउटै सिक्काको दुई पाटा हो क्या, माया अनि रिस भन्ने कुरा चाहिँ। कसैलाई रिस उठ्यो, कसैको प्रति रिस उठ्यो र त्यो रिसलाई व्यक्त गर्नु छ भने यस्तै यस्तै भाइब्सहरू लेखिन्छ क्या, मनमा आउँछ अथवा कहीँ पढेको हुन्छौँ, सुनेको हुन्छौँ, त्यसलाई चाहिँ आफ्नो स्टोरीमा, आफ्नो फेसबुकमा अथवा फोटोमा चाहिँ लगाएर हाल्ने गर्छौँ क्या हामी। अनि कसैप्रति एकदम माया बढी आयो, माया भन्नाले पनि अब एउटा प्रेम प्रेमिकावालो माया भयो, अनि एउटा चाहिँ आफ्नो परिवार अनि साथीभाइ होइन सबै कुराहरूको माया भयो। अनि त्यो चाहिँ अनि फेरि अनि एउटा कुरा चाहिँ अनि के हुन्छ भने प्रेम प्रेमिकाको जुन माया हुन्छ त्यसमा चाहिँ लेख्या हुन्छन् क्या, अब भनौँ त के भनौँ, अहिले सोच्दाखेरि पनि यस्तो हाँसो आइरहेको छ होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ होला। मतलब उनीहरूको लेख्ने तरिका नै फरक हुन्छ क्या, मतलब मान्छेले पनि पहिल्यैबाट थाहा पाइहालिन्छ कि यस अभियसली यो लभमा परेको छ अथवा आफ्नै लभका लागि लेखेको हुन्छ भन्ने कुरा पनि पहिल्यैबाट थाहा पाइन्छ। उनीहरूको लेख्ने तरिका नै यस्तै हुन्छ कि भनौँ त के भनौँ, मैले भनेर पनि मैले साध्य छैन, अब मलाई पनि त्यतिकै ठ्याक्कै दिमागमा आएर छैन, त्यही भएर चाहिँ उनीहरूले लेख्ने तरिका त्यस्तै हुन्छ क्या। यस अभियसली थाहा पाइन्छ कि यिनीहरूको झगडा भएको छ, यस या त केही न केही भएको छ यिनीहरूको बिचमा, या लभमा केही न केही भएको छ, या अफेयर केही न केही छ, यस्तो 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 कुराहरू लेखिरहेको हुन्छन् क्या उनीहरूले। मतलब जस्तै घरको मान्छेले थाहै हुँदैन तर उनीहरूको लेखाइबाट प्रत्यक्ष रूपमा सबैले थाहा पाइरहेको हुन्छन् क्या, त्यस्तो हुन्छ। तर ठिकै हो, त्यो पनि एउटा पार्ट हो। जस्तै अब धेरै कुराहरू त थाहा हुन्छ, अनि पर्सनली म्यासेजहरू भयो होइन, जस्तै विसेसहरू भयो, बर्थडे विस भयो, एनिभर्सरी, जस्तै आजभन्दा कति 5 वर्ष पहिला पनि लिउँ नि, धेरै त नलिउँ, आजभन्दा 5 वर्ष पहिले जसले कसैले पनि ह्याप्पी एनिभर्सरी दाजा भाउजू अथवा मतलब दाजु भाउजू होइन अनि अङ्कल आन्टी भनेर कसैले हाल्थ्यो? हाल्थेन, 100% हाल्थेन। आजभोलि यो कुरा पनि ट्रेन्डमा आइरहेको छ। यसै अनलाइन मिडियाको मार्फत हामीले उनीहरूको एनिभर्सरी विवाहको मतलब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष पुरा भइसक्यो भन्ने थाहा हुन्छ। र बर्थडेको पर्सनली बर्थडेको कुरा गर्ने भने मेरो बर्थडे कहिले हो भनेर तपाईँहरूलाई थाहै छैन, दुई चारजना फाटोफुटो थाहा होला तर कहिले हो थाहा छैन। यदि तपाईँहरू मलाई साथी हुनुहुन्छ, मेरोमा साथी हुनुहुन्छ भने अभियसली कसैले कसैले त उस गरि नै हाल्छ, एक दुईजनाले पनि, त्यहाँबाट पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। यो भनेको एउटा मिडिया हो, मिडियाले धेरै राम्रो कुरा पनि दिएको छ, धेरै नराम्रो कुरा पनि दिएको छ। यो त भयो आजको टपिक। टपिकमा चाहिँ अलि फाल्तु फाल्तु कुराहरू पनि गयो, त्यसैले त भनेको छ पहिले सुरुमा भनेको चाहिँ अलिक चटपटा मिठो सुहाउँदो असुहाउँदो कुराहरू चाहिँ लिएर आइसकेको छु भनेको थिएँ र यो कुराहरू पनि अन्तमा पनि गइसकेको छ।
भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो पनि भिडियोमा एक लाइक त अवश्य पनि गरिदिनु होला, किनभने भिडियो बनाउने मुड त हुँदैन, तर पनि तपाईँहरूसँग यसो हल्का हल्का रमाइलो गर्दा भने मेरो मन पनि शान्त हुन्छ र तपाईँहरूलाई हेर्नेलाई पनि अवश्य भयो होला, नभए अब मैले के नै दिन सक्छु र दिन भनेको त्यति अलिकति सबैको राम्रै होस्, सबैको नराम्रो कसैलाई पनि नजाओस्, नराम्रो म्यासेजको लागि पनि नजाओस् होइन, किनभने नराम्रो सोचेर कसैको केही भलाइ हुनेवाला छैन। 2 दिनको 7 दिनको जिन्दगी होइन, जति सक्नु रमाइलो जित्नुहोस्, रमाइलो जिउनुहोस् भन्ने विचार हो। भिडियो एकदमै लामो भइसकेको छ, आजको लागि भिडियो यति नै। हामी मिल्छौँ तपाईँहरूमा एउटा अर्को नयाँ भिडियोको साथमा, एउटा यस्तै चटपटा मिठा भटपटा त जे जे सोच्नुहुन्छ त्यही भिडियोमा। तबसम्मको लागि बाई बाई, जय नेपाल, see you.